हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि यहाँ एकदम सन्चै छु। अनि डोको बोकेर भिडियो स्टार्ट गरिदिएकै साथीहरू, आज चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो डोको चाहिँ किनभने अस्तिदेखि कोमाले मोमो खाने मोमो खाने भन्नुहुँदै थियो नि त, अनि आज चाहिँ मोमो बनाइदिउँ न त भनेर म इस्कुस लिन आउँदैछु बिहान बिहानै उठ्न साथ। अनि तपाईँहरूको एन्जला हिजो छिट्टो उठेको थियो भने आज चाहिँ एकदम ढिलो उठेको छ, 7 बजीतिर। अनि उठ्न साथ मुख धोएँ अनि मम्मीले इस्कुस लिएर आइज है, म यहाँ के के गर्दै गर्छु भन्नुभयो। अनि त्यही भएर म चाहिँ इस्कुस लिन जाँदैछु साथीहरू। अनि के पो भन्छ, अनि के भन्दै थियो, त्यस्तै त्यस्तै हो साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ, हामीले मकै उगारेको चाहिँ हिजो यहाँको हो, यहाँ र माथिल्लो, त्यही हो साथीहरू। अनि यहाँ छ सिस्नुको बोट। अनि के भन्छ भने नि, तपाईँहरूलाई कतिलाई थाहा होला, म फर्स्ट टाइम हो यस्तो लामो घर बसेको भनेको, लाइक 4-5 महिनै भइसक्यो होला। वैशाखदेखि बसेको, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, 5-6 महिना जति नै भइसकेछ घरमा बसेको। अरू बेला चाहिँ म आउँथेँ, 2-3 दिन बस्थेँ जान्थेँ, नत्र छुट्टीमा आउँथेँ बस्थेँ जान्थेँ। यसपालि मात्र हो म बेसी बसेको भनेको। अनि यो बस्ने क्रममा एन्जलाले धेरै कामहरू सिक्यो साथीहरू, धेरै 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 कामहरू सिकिसक्यो। अनि मकै उ गर्नु मैले हिजै भने मेरो फर्स्ट टाइम हो भनेर, त्यो मकै भाज्नुहरूदेखि लिएर सबै म सिकिरहेको छु साथीहरू। छोरी मान्छे भएर काम सिकिरहनु पर्ने हुन्छ, छोरी मान्छे मात्र होइन, छोरा मान्छेले नि काम सिक्नुपर्ने हुन्छ है यो चाहिँ। अनि मेरो बाटो चाहिँ यहाँ यस्तो छ है जानुपर्ने, यहाँ सिस्नुले बाटो ब्लक गरिरहेको छ। अनि यसरी घोप्टेर जानुपर्ने हुन्छ। साथीहरू झन्डै लडेँ, के गर्नु, यस्तै छ है बाटो चाहिँ। अनि यहाँदेखि उँभो सबै हाम्रो बारी, अनि यहाँदेखि उहाँ तलसम्म अङ्कलहरूको, मतलब दिवाहरूको, अनि त्यहाँदेखि तल्लोपट्टितिर हाम्रो, त्यस्तै छ साथीहरू। यता त घाँसहरू काट्नु भएको रहेछ, मलाई थाहै थिएन। अनि मेरो इस्कुसको बोट नि आइपुग्नु लाग्यो। इस्कुसको बोट चाहिँ यहाँ हो, तर पहिलेको जस्तो इस्कुसहरू नै छैन साथीहरू यसपालि त। अब इस्कुस टिप्ने हो अनि भेट्छु हस् तपाईँहरूलाई। गाइज, यतिले त इनफ हुन्छ होला है हामीलाई, कि अझै टिपौँ म? के गर्नु गर्नु भयो, टिपिराख्नुपर्छ होला भरे, सब्जीहरू खानु नि चाहिन्छ। सो साथीहरू, म चाहिँ मेरो भारी पुऱ्याएर अब घरतर्फ लाग्दैछु। खानु मात्रै मजा के, यो बनाउनु यताउता चाहिँ साह्रै गाह्रो हो। आम्मा।
के जान्छ?
हाम्रो कोमा र कोपा चाहिँ के गफ गर्नुहुँदैछ?
भने।
अब गफ भनेको आउँछ होइन। अदुवा।
बाजी जान्छु गफ त के?
अदुवा, अदुवा।
अनि मेरो कोमाको कपाल।
नगर्नु भन्छ कि म।
अहिले नानी के जाति त खाउँदैन। परेवा तिनवटा टाउको भएको परेवा नाच्दै थियो।
हो।
त्यो घरमा गरी कम्ती लक्षण एउटा बैपङ्खी घोडी हेरेँ, घोडा हेरेँ, बैपङ्खी।
घोडा हेरिस्?
अनि अरू के के हेर्नुभयो?
बैपङ्खी घोडा हेरेँ, परेवा टाउको तिनवटा। अस्ति झन् मान्छेले के जाति भालेको यस्तो टाउको नाच्दै थिए। ए, नबोलाई।
बोल्नुभयो, बोल्नुभयो, अनि हेर्नु न। ए, तपाईँको टाउको छोप्नु बिचरा। अरू बेला पहिले कलर लाउनुहुन्थ्यो कि, अनि कलर लाउँदाखेरि नि कपाल दुख्दै थियो नि त, अनि त्यही भएर लाउनु छोड्नु भएको। अनि यहाँ हाम्रो कोपा चाहिँ नेट नचलेर
हरेस भइसक्यो।
हरेस, हरेस, हरेस। आजकल त हामीभन्दा बेसी कोपा फोन चलाउनुहुन्छ।
डेङ्गु त हेर्नुलाई।
म त त्यो
के हेर्नु?
डेङ्गु।
डेङ्गु।
के जाति आठो दिसु माछा।
अहिलेको नयाँ सरकारहरूले।
दिसु माछा लोन्टा हो हेरेँ। अनि हाँ?
बाह्रसिङ्गे माछा। बाह्रसिङ्गे माछा।
अँ, माछा हेरेँ।
अनि के के हेर्नुभयो?
अनि अहिले चाहिँ परेवा कति राम्रो नुच्छे होला, शिर तिनवटा थियो होइन?
हो।
अनि त्यो घरको मान्छेलाई अब तपाईँकोमा पैसा आउँछ भन्दै थियो।
बिचरा। हो। हाम्रो कोपा नि हाँस्नुभयो कोमाको गफ सुनेर।
है, के केहरू हेरेको है।
बत्ती त छनु त छ, तर नेटै चलेको छैन। अनि मम्मी चाहिँ पर दोकान जानुभएको छ, मोमोको लागि के के सामानहरू ल्याउनु पर्ने छ। अनि मैले मिठाई नि ल्याइदिएको छु, ल्याइदिनुहुन्छ कि ल्याइदिनु? दोकान चाहिँ यहीँ छ ल, यहाँ छ। अनि यहाँ यो रिवास अङ्कलहरूको घर। अनि त्यो माथि पहेँलो पहेँलो अलिअलि देख्दैछ नि, त्यो चाहिँ स्कुल हो, त्यो टोड्के स्कुल हो। टोड्के स्कुलको माथि ठ्याक्क रोड छ, अनि रोडै रोड आयो भने यहाँ हाम्रो घर, अनि यहाँदेखि रोडै रोड गयो भने ग्राउन्ड निस्किन्छ। ठ्याक्क मेरो घर चाहिँ स्कुल र ग्राउन्डको बिचमा छ साथीहरू। मेरो मम्मी त देख्दिनँ त, आउनु पर्ने। सो गाइज, हाम्रो चाहिँ यहाँ इस्कुस नि रेडी भयो। अनि यहाँ छ प्याज, अनि यहाँ छ न्युटेला। अब यिनीहरू हालेर बनाउनु पर्ने हुन्छ मोमो। वाउ। अब म के के हाल्छु तपाईँहरूलाई देखाउँछु। साथ चाहिँ मैले धोएर आएको है साथीहरू। फेरि यो न्युटेला है, न्युटेला भएपछि प्याज। सो यति हालिसकेपछि यसलाई, यो किमा चाहिँ जति मुछ्यो त्यति मिठो भन्ने मैले सुनेको छु है, हो कि होइन है? तर साथीहरू, हामी चाहिँ अदुवा लसुन अदुवाहरू केही हाल्दैनौँ, किनकि कोमाहरू खानुहुन्न नि त अदुवा, अनि त्यही भएर। यहाँ छ अजिना, अजिना पछि नुन हाल्ने है साथीहरू। सो गाइज, किमा चाहिँ रेडी भयो है। अनि अलिअलि मोमो मसला नि हाल्यो, अनि नुन अनि तेल हालेर अब रेडी बनाउनु। मम्मी चाहिँ बेल्दै यहाँ राख्नु हुँदैछ है। बिजोग छ हाम्रो यहाँ, हेर्नु कस्तो माया लाग्दो गरेर बसेर मम्मी बेल्नु हुँदैछ। अनि म चाहिँ अब बनाउँदै राख्नुपर्ने हुन्छ साथीहरू। खाइसक्दा पो आइपुगेछु म। कस्तो मिठो भयो?
कति ठिक्कको भयो भन्दैछु अहिले न।
ठिक्कको भयो, मन पर्यो? चित्त बुझ्यौ मोमोको?
अब यस्तो सब्जीको त कति मिठो।
चित्त बुझ्यौ?
सम्झना नै भयो।
किन नबुझ्नु अन्त, बुझ्दैन।
खतरा कोपाले पनि खतरा खानुभएछ। लु साँच्ची हिजो मेरो खेतालाको कति दिनु हुने?
अब होला नि अहिले।
कति दिनु हुने?
अब फेरि मोमो ल्याइदिन्छ, फेरि भरे पनि ल्याइदिन्छ होला होइन?
यहाँबाट।
अब त म त सक्दिनँ बनाउनु।
अब
अब दुई
उता भएछ नि सुलकाकी प्रधानमन्त्री हो।
अँ, थाहा थिएन?
अहिले त
दिवाली अहिले।
ए, हिजो नै, अनि हिजो 8-9 बजीतिर कति बजीतिर त्यो उसको ऊ खाँदै थियो, कसम खानुपर्छ नि त्यस्तो।
शपथ, शपथ भन्नु।
शपथ खाँदै थियो, शपथ।
दिवाली अहिले होला नि हेरेर।
मेरो खेतालाको पैसा ठिक पारिराख्नु है, म लिन आउँछु।
ल।
कोपा।
अब भुँडी अघायो फेरि चाहिँ।
यसले छिन्छ होला तेरो खेतलाको पैसा।
केले?
यसले छिन्छ होला।
अबुई।
हुस्लुक गरेर मेरो मकै सक्यो। अब त्यो बाबुले कहाँ।
साथीहरू, मोमो चाहिँ पाक्यो है, अब खानुपर्ने हुन्छ। म चाहिँ यहाँ माथि आएर खाँदैछु, किनकि तल किचनमा मान्छेहरू हुनुहुन्छ नि त। अनि खाएँ ल।
दामी भएछ साथीहरू। दामी भयो, दामी। होटल खोलेर बस्नुपर्छ कि क्या हो साथीहरू? साथीहरू, म के भन्न आएको भने नि तपाईँहरूलाई, अघि म अघि खाँदाखेरि के म चाहिँ यहाँ माथि आएर खाँदैछु, किनकि किचनमा धेरै मान्छेहरू हुनुहुन्छ भनेर भने नि होइन। त्यो चाहिँ म कति अब कतिले त यो लुकेर एक्लै एक्लै खाँदैछ भनेर सोचिरहनु भएको थियो होला, तर होइन त्यस्तो। तल मम्मीले दिनुहुँदै थियो नि त सबलाई। अनि तपाईँहरूलाई थाहा छ म धेरै मान्छे भएकोमा भिडियो बनाउनु सक्दिनँ, म बोल्न सक्दिनँ भनेर तपाईँहरूलाई थाहा छ है। अनि त्यही भएर चाहिँ म धेरै मान्छेहरू हुनुहुन्थ्यो अनि मम्मीले दिनु हुँदै थियो, अनि त्यही भएर म चाहिँ यहाँ माथि आएर खाएको। त्यो लुकेर एक्लै खाएको चाहिँ नसोच्नु है, नसोच्नु। हामीले चाहिँ सबलाई दिएर, को को आउनुभएको थियो होइन, उहाँहरूलाई सबलाई दिएर चाहिँ म यता माथि रुम आएको थिएँ खानुको लागि, किनकि तल भिडियो बनाउने मलाई आँट आएको थिएन। त्यही भएर साथीहरू त्यति भन्न आएको, त्यति। नत्र त कसै कसै त हुन्छ नि त, अब कसै कसैले चाहिँ त्यस्तो उ गर्नुहुन्न, कसै कसैले चाहिँ अब एक्लै खाँदो रहेछ लुकी लुकी भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ होइन भन्नको लागि आएको म। सो गाइज, मम्मी र मैले चाहिँ मोमो बनाइसक्यौँ अनि सबलाई दिइसकेँ। सबलाई दिइसकेर डिसवास हानेर अनि म आइसकेँ है यता माथि रुममा। अनि के भन्नु न, आज चाहिँ यस्तै भयो, दिनभरि यस्तै भयो। बिहान अलिअलि घाम लागेको थियो, अनि त्यसपछि फेरि यस्तै भयो है, हुस्सुल पुरा लागिरहेको छ साथीहरू। अनि बत्ती छनु त छ तर नेट चलेको छैन। अनि नेट चलेको छैन, त्यही भएर मेरो भिडियो नि अपलोड गर्नुपर्ने, अपलोड गरेको छैन साथीहरू। अब भरे कतिखेर बत्ती आउँछ अनि छिटो छिटो अपलोड गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि म के भन्नु लागेको थिएँ, म यस्तै बिर्सिन्छु क्या साथीहरू। हेर्नु न, छ्या, मेरो दिमाग त के गर्नु साथीहरू, यस्तै छ। अब म भरे सम्झेर भन्छु हस् तपाईँहरूलाई। साथीहरू के भन्नुहुन्छ, एन्जला पहिले नाच्थ्यो नि है, यहाँ हेर्नु, म पहिले नाच्थेँ नि, अहिले चाहिँ म नाच्नु छोडेँ साथीहरू। अहिले त कम्मर हल्लाउनु नि मुस्किलले। यो चाहिँ स्कुलमा प्रोग्राम हुँदाखेरिको मेरो फोटो, कति राम्री देखेको हेर्नु न म, वाह कति राम्री एन्जला।